धेरै हदसम्म जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई पनि अब महत्त्व दिन्छ, मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। सर्वप्रथम त आजको यस कार्यक्रममा प्रहरी महानिरीक्षकज्यू यहाँ हाम्रो जिल्लामा आउनुभएको छ। यसको लागि म जिल्ला सुरक्षा समितिका सम्पूर्ण सदस्य र यहाँका कार्यालय प्रमुखज्यूहरूको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस जिल्लामा। साथै यो जुन प्रहरी कल्याणकारी कोषबाट यो प्रहरी पेट्रोल पम्पको निर्माण भएको छ, यो संस्था र समग्र कल्याणकारी कोष र परिवारको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु यस अवसरमा। अब हामीले पेट्रोलियम पदार्थको बिक्री वितरणको लागि प्रयास गरिरहेका छौँ। यसले समग्र बजार सन्तुलन कायम गर्नलाई, यस पेट्रोलियम पदार्थको बजार सन्तुलन कायम गर्नलाई महत्त्व राख्दछ। किनभने प्राइभेट सेक्टरलाई मात्रै यो जिम्मेवारी सुम्पिँदा कहिलेकाहीँ अप्ठ्यारो पर्ने अवस्थामा विभिन्न विषम परिस्थितिहरूमा त्यसको आपूर्तिमा गडबडी हुने अवस्था सिर्जना हुन्छ र त्यो समयमा हाम्रा यस्ता निकायबाट सञ्चालित पेट्रोल पम्पबाट आपूर्तिलाई सहज गर्न सकियो भने समग्र जनजीवनलाई पनि हामीले सहज तुल्याउन सक्छौँ, त्यसमा मद्दत पुग्छ। त्यस कारणले यस्ता कार्यहरू कतिपय दृष्टिकोणबाट हेर्दाखेरि प्रहरी, नेपाली सेना र एपिएफले सञ्चालन गर्ने यस्ता पेट्रोल पम्पहरू कहिलेकाहीँ नाफामुखी मात्रै हुन् कि, नाफाको उद्देश्यले मात्रै यस्ता सञ्चालन गरिएको छ कि भन्ने खालका भनाइ पनि कहिलेकाहीँ यताउति आउँछन्। त्यो मात्रै होइन, त्यो एउटा परिवारको कल्याणकारी कोषमा अलिकति योगदान पुर्याउने र समग्र प्रहरी कर्मचारीको कल्याण अभिवृद्धि गर्ने एउटा उद्देश्य छ। तर त्योभन्दा महत्त्वपूर्ण उद्देश्य मुलुकका विभिन्न स्थानहरूमा पेट्रोलियम पदार्थको सर्वसुलभ आपूर्ति गर्ने कुरा छ। यसमा अब इलेक्ट्रिक भेहिकलहरूलाई पनि मद्दत पुग्ने गरी त्यस्ता खालका चार्जिङ स्टेसन पनि थप्ने कुराहरू यहाँ आएको छ। यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। यसले पनि छिट्टै मूर्त रूप पाओस् भन्ने कामना गर्न चाहन्छु। र फेरि पनि यस जिल्लामा यो पेट्रोल पम्प स्थापना गर्न यत्रो स्पेस र अरू सबै विभिन्न कोणबाट जे जति सरसहयोग यहाँको स्थानीय बासिन्दा, यहाँका जनप्रतिनिधि, हाम्रो कालासेतीका मेयर साहब लगायतले जो पुर्याउनु भएको छ, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो ठुलो स्पेस त्यस्तो चाहिँ नि एउटा प्राइम लोकेसनमा यो चाहिँ संरचना निर्माण हुन सकेको छ। यो सबै हामी सबैको गौरवको कुरा हो। र फेरि पनि यो संस्था खोलेर मात्रै हुँदैन, यसको निरन्तरता, यसको अभिवृद्धि महत्त्वपूर्ण कुरा छ। त्यस कारणले हामीले यो पेट्रोलियम पदार्थको गुणस्तरलाई कायम गर्दै त्यसको आपूर्ति बिक्री वितरणलाई निरन्तरता दिएर एक खालको चाहिँ विश्वासको वातावरण सिर्जना गरेर आफ्नो बजार हिस्सा, यसको बजार हिस्सालाई कायम राख्ने मात्रै होइन, अभिवृद्धि गर्दै जानेछ भन्ने मैले विश्वास लिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।